नमस्कार तथा 안녕하십니까 여러분들। आज हामी च्याप्टर 36 को 청구문화मा पुगेका छौँ र आजको 청구문화को शीर्षक रहेको छ 한국의 무역 독성 भनेको कोरियाको व्यापारको विशेषता भनेर, कोरिया व्यापार विशेष भनेर आजको छिमक रहेको छ। र आजको यस पाठलाई चाहिँ म सकेसम्म छोटो अनि मिठो तरिकाले दिने प्रयास गरिरहेको छु र अब हामी ढिला नगरी विषयवस्तुतिर नै प्रवेश गर्दैछौँ। र 한국은 कोरिया चाहिँ 무역 의존도가 높은 국가라고 할 수 있습니다 भनेर भन्यो। के अरे 한국은 무역 의존도가 높은 국가라고 할 수 있습니다 भनेर भन्यो। कोरिया चाहिँ व्यापारको निर्भरताले नफुन भनेको उच्च भएको देश भनेर भन्न सकिन्छ भनेर भन्यो। छन्यन छावनी भनेको यो प्राकृतिक स्रोत भनेको फुजोखागो भनेको अपुग भएर नेसु सिजाङी भनेको भित्री, नेसु भनेको ने भनेको भित्री, नेसु भनेको भित्री, सिजाङ भनेको बजार, मतलब कि कोरियाभित्रको बजार भनेको है। छागुन फेनि इगी तेमुने सानो भएको जस्तो भएको कारणले, सानो भएको जस्तो सानो खालको भएको कारणले 한국 정부는 भनेको कोरियाको सरकार चाहिँ 지속적으로 भनेको लगातार रूपमा सुसुल छुदो भनेको निर्यातको नेतृत्वलाई 정책을 भनेको यो नीतिलाई 피하었습니다 खोलिरहेको छ भनेको छ। के रे यो प्राकृतिक स्रोतले पुजोक भनेको अपुग भएको कोरियाभित्रको बजार सानो जस्तो भए तापनि प्राकृतिक स्रोतले अपुग भएर कोरियाको बजार सानो खालको भए पनि भएको कारणले हाङ्गुक कोरियाको सरकारले चाहिँ लगातार रूपमा सुसुल छुदो भनेको निर्यातको नेतृत्वको नीतिलाई फेयाउसिमिदा खोलिरहेको छ, खोलिआएको छ भनेर भन्यो। युवा यो जस्तो यो युवा खातुन छङ्जेको तारा भनेको यो जस्तो नीति अनुसार, यो नीति अनुसार 한국은 भनेको कोरिया चाहिँ खुक्जे भनेको अन्तर्राष्ट्रिय मुयगुल थोङ्या भनेको अन्तर्राष्ट्रिय व्यापारको मार्फत 성장하기 भनेको वृद्धि गर्नका लागि वृद्धि गर्न सिजाखाए अनि सुरु गरेर 2010년대 2000 दशकको पालामा चाहिँ मुयक खुमुगा भनेको यो व्यापारको आकार ख्युमुगा एक इल्छो ठाल थोल्पा आएसुम्निदा भनेर भन्यो। यो के रहेछ त? यो यस्तो नीतिको अनुसार कोरियाको अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट वृद्धि गर्न सुरु गरेर 2000 दशकको पाला भनेको यो नेन्दे भनेको दशक है, यसको पाला के अरे एक इल्छो डलर भनेको 1 ट्रिलियन डलरले के गरेको छ अरे थोल्पा आधो भनेको पार गरेको छ भनेर भन्यो 2010मा। अनि 한국의 कोरियाको मुयगुल व्यापार चाहिँ फुजखान भनेको अपुग भएको छनेन।
छनेन छाउन भनेको यो प्राकृतिक स्रोत चाहिँ सुइपागो भनेको आयात गरेर इरुल यसलाई 핵심적인 भनेको आधुनिक 기술로 सिपद्वारा अथवा प्रविधिद्वारा खागुङहाए प्रशोधन गरेर खुबुकाजी भनेको उच्च मूल्य वृद्धि गराएर छेपुमुई भनेको सामानलाई मान्दुर बनाएर सुचुलानुन भनेको निर्यात गर्ने थुक्सङुल फोइमनिदा भनेको विशेषता देख्न सकिन्छ भनेर भन्यो। के अरे कोरिया चाहिँ व्यापार, कोरियाको व्यापार चाहिँ अपुग भएको प्राकृतिक स्रोतलाई के गर्ने अरे उता अरू देशबाट अथवा अरू ठाउँबाट के गर्ने आफ्नो देशमा स्विप गर्ने अनि त्यसलाई चाहिँ आफ्नो देशमा भएको नवीनतम प्रविधिद्वारा प्रशोधन गरेर उसको त्यो मूल्यको उच्च मूल्य वृद्धि दर गराएर सामानलाई बनाएर त्यो सामानलाई फेरि के गर्ने त व्यापार गर्ने, के अरे मतलब कि निर्यात गर्ने, के निर्यात गर्ने विशेषता पनि के गर्न सकिन्छ अरे देख्न सकिन्छ भनेर भन्यो। छुयो मुख्य आयात गर्ने सामान फुमोगुन सामान चाहिँ अन्यु भनेको कच्चा तेल, अनि छयन खासु भनेको प्राकृतिक ग्यास, अनि छलगान वानजान्जे भनेको स्टिलका कच्चा पदार्थ र मेटेरियल, अनि सानाप खिगे भनेको औद्योगिक मेसिन मित र छाङ्बी भनेको उपकरण र नोङसाङमुल भनेको कृषिमा प्रयोग हुने सामग्री मित र सिक्रियोफुम भनेको यो खाद्यान्न वस्तु है, सिक्रियोफुम भनेको खाद्यान्न वस्तु, दुङ्गी इगो भनेको इत्यादि भएर छुयो मुख्य सुजुल भनेको निर्यात गर्ने फुफुम भनेको सामान चाहिँ फान्दुजे भनेको सेमिकन्डक्टर, स्मार्टफोन र छादोङचा भनेको यो कार गाडी, अनि त्यसपछि छुसन भनेको पानी जहाज, सक हक छेफुङ भनेको रासायनिक पदार्थ, ब्याट्री भनेको ब्याट्री, दुङ इत्यादि इम्निदा अरे इत्यादि हो भन्यो। ल कोरियाले चाहिँ मुख्यतया आयात गर्ने सामान चाहिँ के रहेछ त एउटा कच्चा तेल रहेछ, अनि प्राकृतिक ग्यास रहेछ, अनि स्टिल र मेटेरियल रहेछ, अनि औद्योगिक मेसिन रहेछ र उपकरण औद्योगिक मेसिन तथा उपकरण रहेछ र कृषि जन्य सामग्री र के रहेछ अर्को खाद्यान्न सामग्री भएर रहेछ र इत्यादि भएर मुख्यतया आफूले निर्यात गर्ने सामान चाहिँ के रहेछ त फान्दुजे भनेको सेमिकन्डक्टर र स्मार्टफोन, छादोङछा भनेको गाडी, छोसन भनेको के हो यो पानी जहाज र सहक छेफुङ भनेको यो सहक छेफुङ भनेको रासायनिक पदार्थहरूका सामानहरू, अनि ब्याट्री भनेको ब्याट्री, दुङ इत्यादि रहेछ भनेर भन्यो। 한국과 अनि कोरिया र मुयक खरेरुल भनेको व्यापारको कारोबार चाहिँ खाजाङ मानि हानुन भनेको धेरै गर्ने खुगानुन राष्ट्र चाहिँ चुङ्गुक इमिया भनेको चाइना भएर मिगुक त्यसपछि चाहिँ मिगुक रहेछ, अमेरिका रहेछ, त्यसपछि चाहिँ इल्बुन रहेछ र त्यसपछि चाहिँ भेटनाम रहेछ, दुङ्गी भने इत्यादिले कुतुए भनेको त्यसपछि इदगो जोडिरहेको छ भनेर इत्ता भनेको जोड्नु, इदगो इसुमिदा गोइसुमिदा भनेको दैरहेको छ भनेको जोडिरहेको छ भनेर भन्यो। के रहेछ त कोरियाको मुख्य व्यापार गर्ने व्यापारको कारोबार गर्ने सबैभन्दा धेरै गर्ने कुन रहेछ? चाइना रहेछ, त्यसपछि कुन रहेछ? अमेरिका रहेछ, त्यसपछि जापान रहेछ, त्यसपछि भियतनाम रहेछ, त्यसपछि के रहेछ त्यसलाई पछ्याइरहेको रहेछ, त्यसपछि तिनीहरूलाई जोडिरहेको रहेछ भनेर भन्यो। मुयक ओइजन्दोगा भनेको व्यापारको निर्भरताले नपुन भनेको उच्च उच्च रहेको हाङ्गुकुन कोरिया चाहिँ थायाङहान भनेको विभिन्न खुगावा राष्ट्र र छायु मुयक हेप्सङ भनेको यो स्वतन्त्र व्यापार सम्झौता भनेको है। यो छायु मुक्ज्याङ हेक्सङ भनेको स्वतन्त्र व्यापार सम्झौतालाई छेगलहाया भनेको सम्झौता गरेर मुयाकुई भनेको व्यापारको छाङ्गेगुल छुलिगो भनेको मुयक उयो भने व्यापारको यो अवरोधलाई छुलिगो भनेको घटाएर ग्लोबल अथवा विश्वव्यापी बजारमा सिजाङे बजारमा ख्याङजेनेगुल भनेको प्रतिस्पर्धा गर्ने क्षमतालाई खाङ्गागो भनेको बलियो गराइरहेको छ भनेर भन्यो। आउल्य थोक्सङ भनेको विशेष गरी सानप थेयान भनेको औद्योगिक एथेयान भनेको उद्योगको बारेमा ओइजन्दोरुल नाचुको भनेको निर्भरतालाई कम गरेर सेरौन सिजाङुरो भनेको नयाँ बजार सिजाङ भनेको बजारको रूपमा छिन्जुल हागोजा भनेको यो अघि बढ्न चाहने सुचुल भनेको निर्यातलाई था फेनुवारुल उये भनेको परिवर्तन गर्नको लागि छिसकजगुरो नुरेखागेसुनिदा लगातार रूपमा प्रयास गरिरहेको छ। भन्न खोजेको कि यस्तो विशेष उद्योगको बारेमा यो निर्भरतालाई कम गरेर नयाँ बजारतिर अघि बढ्नको लागि अथवा आफ्नो सामानलाई सुचुल गर्नको लागि सबै प्रकारको अथवा सबै खाले परिवर्तनलाई को लागि के गरेको छ अरे लगातार रूपमा प्रयास गरिरहेको छ भनेर भन्यो। ल फेरि हामी एकचोटि सर र जाऊँ है त माथिदेखि। के भन्यो? हाङ्गुक मुयक थोक्सङ भनेर के रहेको छ आजको छिमेक रहेको छ। हाङ्गुक मुयक थोक्सङ भनेको कोरियाको व्यापारको विशेष भनेर आजको रहेको छ। हाङ्गुक मुयक ओइजन्दोगा नपुन खुगाइराको हाल्सु इच्छुनिदा भनेर भन्यो। कोरिया चाहिँ व्यापारको निर्भरताले उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ भनेर भन्यो। छानेन छाउन भनेको छन्नेङ छाउन भनेको प्राकृतिक स्रोतले फुजोघागो भनेको अपुग भएर नेसु सिजाङे भनेको कोरियाको बजारभित्र छागुन फेनुइका तेमुने भनेको कोरियाको प्राकृतिक स्रोत अपुग भएर कोरियाको बजार सानो खालको भएको कारणले हाङ्गुक 정부는 भनेको कोरियाको सरकार चाहिँ छिसोकजगुरो भनेको लगातार रूपमा सुसुल छुदो छङ्गेगुल फियाओसुम्निदा भनेको लगातार रूपमा निर्यातको नेतृत्वलाई के गरिरहेको छ अरे निर्यातको नेतृत्वको नीतिलाई के गरिरहेको छ अरे खोलिरहेको छ भनेर भन्यो। युवा खाचुन छङ्जे तारा भनेको यो जस्तै नीति नियम अनुसार हाङ्गुकुन खुक्जे मुया कोरियाको अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट सङ्जाङहागी भनेको वृद्धि गर्न सिजाक हाया भनेको सुरु गरेर 2010년대 भनेको एनुन भनेको 2000 दशकको पालामा चाहिँ मुयाक भनेको व्यापारको खुइमेगा एकछो वा इल्छो भनेको मुयाक व्यापारको आकार 1 ट्रिलियन डलर थल्फा हाएसुम्निदा भनेको पार गरिरहेको छ भनेको भन्यो। ल 한국의 무역은 부족한 천행 차원 수입하고 이를 핵심적인 기술로 가공하여 쿠바까지 제품을 만들어 수출하는 특성표입니다 भनेर भन्यो। कोरिया चाहिँ व्यापार कोरियाको सरी कोरिया चाहिँ कोरियाको व्यापार चाहिँ अपुग प्राकृतिक स्रोतले स्रोत भएको र सुइपागो भनेको त्यो जुन प्राकृतिक स्रोतले अपुग छ त्यसलाई के गर्ने रे सुइपागो निर्यात आयात गरेर इरुल हेक्सिन जगिन खिसुरो भनेको यसलाई कोरियामा भएको के अरे हेक्सिन जगिन भनेको आधुनिक प्रविधिद्वारा खागुङहाय भनेको प्रशोधन गरेर खुबुकाजी भनेको उच्च मूल्य को गराएर उच्च मूल्यको सामानलाई बनाएर सुचुलहानुन थोक्सन सुचुलहानुन भनेको निर्यात गर्ने विशेषता फोइम्निदा देखिन्छ भनेर भन्यो। छुयो मुख्य सुइप फोपुमुन भनेको मुख्यतया उसले कोरियाले आफ्नो देशमा स्विप गर्ने अथवा भित्र्याउने सामान चाहिँ के रहेछ अन्य भनेको कच्चा तेल, छायन खासु भनेको प्राकृतिक ग्यास, अनि त्यसपछि छलगाङ अन्जाङजे भनेको अन्जाजे भनेको यो स्टिलका कच्चा पदार्थ अनि र मेटेरियल, अनि साना खिगे भनेको औद्योगिक मेसिन मित छाङबी भनेको उपकरण, नुङसाङमुल भनेको कृषि तथा सिग्रफुङ खाद्य पदार्थ, दुङइगो इत्यादि भएर हो। र छुयो मुख्य सुसुलफुङ भनेको निर्यात गर्ने चाहिँ फान्दुचे सामान चाहिँ फान्दुचे सेमिकन्डक्टर अनि त्यसपछि स्मार्टफोन, छादोङछा भनेको यो गाडी, शोषण भनेको जहाज, सहक छेफुङ भनेको रासायनिक सामान पदार्थको सामानहरू, ब्याट्री थोइदुङइम्निदा इत्यादि हो भनेर भन्यो। 한국과 कोरिया र मुयाक खरेरुल खाजाङ मानुन हानुन खुगानुन कोरियाको व्यापारको कारोबार गर्ने सबैभन्दा धेरै राष्ट्र चाहिँ चुङ्गुक भनेको चाइना भएर मिगुक चाहिँ दोस्रो भयो र इल्बन चाहिँ जापान चाहिँ तेस्रो भयो, भियतनाम चाहिँ त चौथो भयो, दुङइगो दुङई इत्यादिले खुथुए भनेको त्यसपछि इत्गो इसुनिदा जोडिरहेको छ, त्यसपछि चाहिँ अरूलाई जोडिरहेको छ भनेर भन्यो। मुयक ओजन्दोगा भनेको व्यापारको निर्भरतालाई नपुन भनेको उच्च, नपुन हाङ्गोगुन भनेको उच्च भएको कोरिया चाहिँ थायाङ खुगावा भनेको विभिन्न देश र छायु मुयक हेप्जङ भनेको स्वतन्त्र व्यापार सम्झौतालाई छेगलहाया भनेको सम्झौता गरेर मुयक छङबेगुल भनेको यो व्यापारको अवरोधलाई घटाएर ग्लोबल भनेको विश्व बजारको ख्याङ्जेरेगुल भनेको प्रतिस्पर्धा गर्ने क्षमतालाई, मतलब कि विश्व बजारमा प्रतिस्पर्धा गर्ने क्षमतालाई खाङ्गाको भनेको खाङ्गाको स्मिता भनेको बलियो गराइरहेको छ भनेको। आउल्य थोक्सङ भनेको विशेष गरी सामान सानब ए थ्यान भनेको उद्योगको बारेमा ओइजेन्दोगो नाजुको भनेको निर्भरतालाई कम गरेर सेरोन भनेको नयाँ सिजाङुरो भनेको बजारतिर छिन्चुलागो चा भनेको अघि बढ्न चाहेर सुचुल भने निर्यातको सबै फेनाहरू भनेको परिवर्तनको लागि छिसोक भनेको लगातार रूपमा नोरेकाको सिन्ता भनेको प्रयास गरिरहेको छ भनेर भन्यो। ल हाम्रो यो च्याप्टर 36 को छङ्गो मुना पनि सकियो र अब हामी च्याप्टर 37मा भेट्ने बाचासहित आजको यो च्याप्टर 36 को छङ्गो मुनाबाट पनि बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다. 또 만나요.